सुशासन ल्याउने कार्यक्रम खोइ भन्ने पनि प्रश्न आयो। सुशासन ल्याउने यो सबै त सुशासन र विकासका लागि त हो, यो सिँगै नीति कार्यक्रम नयाँ तरिका नयाँ प्रतिबद्धताका साथ। रिङ रोड परियोजनाको कुरा गर्नुभएको छ। रिङ रोड परियोजना सेकेन्ड फेज छिटै बन्दैछ। खोला किनारको जमिन भन्ने कुरा छ। यो खोला किनारको जमिन हामी हौसिएर 50 मिटर खोला किनारबाट छोड्नुपर्ने गऱ्यो भने काठमाडौँमा घर चाहिँ बाँकी रहँदैन होला। त्यसकारण हौसिने कुरा गर्नु हुँदैन। 20 मिटर राख्दा कति के हुन्छ, कति संरचना भत्काउनुपर्छ, के गर्नुपर्छ, मान्छेका नम्बरी जग्गा होलान्, नम्बरी जग्गामा बनाएका घरहरू होलान्, त्यसको क्षतिपूर्ति सरकारले दिन सक्छ कि सक्दैन, ती कुराहरू विचार गर्नुपर्छ होला। त्यसकारण यी पक्षहरूलाई विचार गरेर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। रुबी भेली म गएकै हो, मैले त्यसको सुन्दरताको सम्भावनाको सबै बोलेको पनि हो, त्यहाँ भाषण गरेको भन्नुभयो, भाषण पनि गरेकै हो। साँच्चै सुन्दर छ, त्यसको विकास गर्नुपर्छ। अब म गएर आउने बित्तिकै रुबी भ्याली झलल्ल हुने त होइन, झलल्ल त पारिसकेको छ, त्यहाँ बिजुली पुर्याएको छ, बाटा पुर्याएको छ। रुबी भ्यालीमा काम त भएको छ त। जहाँ बाटो पुगेको थिएन हिजो, रुबी भ्यालीमा बाटो पुग्छ भन्ने सायद धेरैले सोचेका थिएनन्, त्यो ठाउँमा बाटो पुर्याएको छ। र रुबी भ्यालीबाटै निर्वाचित मान्यजी अगाडि हुनुहुन्छ, त्यहाँको विकास झलझल सम्झेर उहाँ मुस्कुराइरहनु भएको छ। बुढी गण्डकी यसैपल्ट सुरु हुन्छ कि हुँदैन भन्नुभएको छ। पूर्वाधार त्यसको आधार अलिकति पुगी नसकेका हुनाले कति बेर सुरु हुन्छ त्यो भन्न सक्दैन। यसै वर्ष सुरु हुन्छ कि हुँदैन। यस वर्ष सुरु हुनलाई त त्यसका केही पूर्वाधार, ठेक्कापट्टा आदि इत्यादि, डिजाइन, कस्तो खालको चाहिँ प्रोजेक्ट बनाउने हो भन्ने कुरा सबै पूर्वाधार तयार भएको हुनुपर्छ। त्यो अलिकति पुगेको छैन कि, त्यसो भएर यसै वर्ष सकिन्न कि, तर त्यो बनाउने हो, त्यसलाई खेर जान दिने होइन। औद्योगिक क्षेत्रहरू हो, हामीले औद्योगिक क्षेत्रहरू बनायौँ, बिचमा विकासतिर ध्यान नजाने, अन्त अन्त ध्यान जाने के के भयो नि, ती अगाडि बढेनन्, अब अगाडि बढ्छन्। स्वास्थ्य बिमाको सम्बन्धमा नीति कार्यक्रममा प्रष्ट बोलिएको छ र मैले अघि पनि बोलेको छु। विदेशमा।